खुल्ला संचार।
दुनियाँ लठ्याउने टिकटक के हो?
इन्टरनेट प्रयोग गर्ने हरेक उमेरका मानिसहरू अहिले एउटा चिनिया एपमा झुम्मिएका छन्। टिकटक एपमा पृष्ठभूमिको आवाजमा ओठ चलाएर 15 सेकेन्डसम्मको आफ्नो भिडियो बनाएर अपलोड गर्नेहरूको सङ्ख्या करोडौँ पुगेको छ।
के हो टिकटक?
टिकटक एक सोसल मिडिया एप्लिकेसन हो जसका माध्यमबाट स्मार्टफोन प्रयोगकर्ताले छोटा छोटा भिडियो 15 सेकेन्डसम्मका बनाएर सेयर गर्न सक्दछन्। बाइट डान्स नामक कम्पनीले यो एप बनाएको हो। टिकटक सन् 2016 को सेप्टेम्बरमा लन्च भएको हो। सन् 2018मा टिकटक लोकप्रियताको चुलीमा पुग्यो। गत अक्टोबरमा टिकटक अमेरिकामा सबैभन्दा धेरै डाउनलोड हुने एप बन्न पुग्यो। गुगल प्लेमा टिकटकको परिचय सर्ट भिडियोज फर you भनेर दिइएको छ। प्ले स्टोरमा टिकटकको बारेमा लेखिएको छ, टिकटक मोबाइलबाट छोटा छोटा भिडियो बनाउने कुनै साधारण तरिका होइन। यसमा कुनै बनावटीपना छैन र यसको कुनै सीमा छैन। चाहे तपाईँ बिहान 7:45 बजे ब्रस गरिरहेको हुनुहोस् वा नास्ता बनाइरहेको हुनुहोस्, चाहे तपाईँ जेसुकै गरिरहेको र जहाँसुकै हुनुहोस्, टिकटकमा आउनुहोस् र 15 सेकेन्डमा दुनियाँलाई आफ्नो कहानी बताउनुहोस्। टिकटकको साथमा तपाईँको जीवन अझै रोमाञ्चक हुन्छ। तपाईँ जिन्दगीका हरेक पल जिउनुहुन्छ र हरेक समय केही नयाँ खोजी गरिरहनु भएको हुन्छ। आफ्नो भिडियोमा special effect, filter, beauty effect, emoji sticker तथा म्युजिक हालेर नयाँ रङ दिन सक्नुहुन्छ।
टिकटकका केही खास तथ्य।
टिकटकबाट भिडियो बनाउँदा तपाईँले आफ्नो आवाजको प्रयोग गर्न सक्नुहुन्न। केवल आवाज अनुसार ओठ चलाए अथवा लिपसिङ गरे पुग्छ। जसरी फेसबुक तथा ट्विटरमा आफ्नो अकाउन्ट भेरिफाइड गराउन अर्थात् ब्लू टिक पाउनका लागि प्रयोगकर्ताले निकै मेहनत गर्नुपर्दछ, त्यस्तै टिकटकमा भेरिफाइड एकाउन्टवाला प्रयोगकर्ताको सङ्ख्या निकै धेरै छ। तर टिकटकमा ब्लू टिक होइन, सुन्तला रङको रेजा अर्थात् अरेन्ज टिक पाइन्छ। जसलाई अरेन्ज टिक प्राप्त हुन्छ त्यसको अकाउन्टमा पपुलर क्रिएटर लेखेको देखिन्छ। साथै उक्त अकाउन्टवालाको भिडियो कतिले मन पराए अर्थात् कति मुटु आकारको सङ्केत प्राप्त गर्यो भन्ने पनि थाहा पाइन्छ।
कसरी हुन्छ त टिकटकबाट आम्दानी?
टिकटकका केही फाइदा पनि छन्। खास गरी गाउँ तथा ससाना सहरका लागि यो मानिसहरूको प्रतिभा देखाउने तथा मनोरञ्जन गर्ने निकै राम्रो माध्यम बनिरहेको छ। कतिपय मानिस यसको माध्यमबाट आफ्नो अभिनय इच्छा पुरा गरिरहेका छन्। कतिले राम्रो कमेडी गर्छन् त कतिले राम्रो नाच। यति मात्र होइन, धेरै मानिसहरूले टिकटकबाट पैसा पनि कमाइरहेका छन्। विज्ञका अनुसार कुनै पनि देशमा एप लन्च गरेसँगै कम्पनीहरूले विभिन्न देशमा मान्छे खटाउँछन्। आम रूपमा यस्ता मानिसहरूलाई भर्ती गरिन्छ जो देख्दा सुन्दर होउन्, कमेडी गर्न आओस् अनि गाउने तथा नाच्ने कला पनि होस्। उनीहरूले दैनिक रूपमा कुनै भिडियो तयार गरी टिकटकमा हाल्नुपर्छ र यसका लागि उनीहरूलाई केही पैसा प्राप्त हुन्छ। साथै सङ्घर्षको सुरुवाती चरणमा रहेका सेलिब्रेटीहरूलाई पनि यसमा सामेल गरिन्छ। त्यसबाट कलाकारलाई पैसा मात्र होइन, आफ्नो क्षमता देखाउने प्लेटफर्म पनि प्राप्त हुन्छ। अर्कोतर्फ कम्पनी तथा एपको प्रचार प्रसार पनि हुन्छ। यसबाहेक कम्पनी तथा साधारण प्रयोगकर्ताका लागि आम्दानीको छुट्टै मोडेल पनि हुन्छ। यदि कसैले आफ्नो भिडियोमा कोका कोलाको बोतल देखाउँछ वा कुनै स्याम्पूको बोतल देखाउँदछ भने भिडियोको लोकप्रियताको आधारमा ब्रान्ड प्रवर्धनको माध्यमबाट सम्बन्धित कम्पनी मार्फत एप निर्माता र भिडियो अपलोड गर्ने दुवैलाई आम्दानी हुन्छ। भिडियोको भ्युज, लाइक, कमेन्ट र सेयरको अनुपातमा टिकटक प्रयोगकर्ताको कमाई तय हुन्छ। विज्ञहरूका अनुसार अहिले धेरै सोसल मिडिया एप्सले भ्युजको साटो इन्गेजमेन्ट तथा अन्तर्क्रियामा धेरै ध्यान दिने गरेका छन्। अर्थात् तपाईँको भिडियो कति मानिसले हेरे भन्दा पनि कति धेरै मानिसले प्रतिक्रिया जनाए त्यस आधारमा प्रयोगकर्ताको कमाई बढ्दछ।
टिकटक फाइदा मात्र होइन, खतरा पनि।
टिकटकमा सबै राम्रो कुरा मात्र छ भन्ने पनि होइन, यसको नकारात्मक पाटो पनि छ। गुगल प्ले स्टोरमा भनिएको छ कि यो एप केवल 13 वर्ष माथिकाले मात्र चलाउन पाउँदछन्। यद्यपि यो नियम पालना भएको देखिँदैन। बच्चाहरूलाई पनि टिकटकमा भिडियो बनाएर राख्ने गरिएको छ। गोपनीयताको कुरा गर्ने हो भने टिकटक निकै असुरक्षित र खतरनाक छ, किनकि यसमा केवल दुईवटा प्राइभेसी सेटिङ्स गर्न सकिन्छ, पब्लिक र ओन्ली। अर्थात् भिडियो देख्नेहरूमा कुनै छनौट गर्न सकिँदैन। या त तपाईँले आफ्नो भिडियो आफैले मात्र हेर्ने या त दुनियाँ सबैलाई देखाउने।
यदि कोही प्रयोगकर्ता आफ्नो टिकटक अकाउन्ट डिलिट गर्न चाहे भने पनि आफ्नो मनलाग्दी गर्न सक्दैन। यसका लागि उसले टिकटकसँग अनुरोध गर्नुपर्दछ। टिकटक पूर्ण रूपमा सार्वजनिक भएको हुँदा कसैले पनि टिकटकमा रहेको जो कसैलाई फलो गर्न सक्दछ, मेसेज गर्न सक्दछ। यस्तोमा कुनै पनि आपराधिक प्रवृत्तिका मानिसले टिकटकमा सानो उमेरका बच्चा बच्ची तथा किशोर किशोरीहरूलाई गुमराहमा राख्ने खतरा हुन्छ। टिकटक अकाउन्ट विभिन्न खाले अश्लील सामग्रीहरूले भरिएको छ। यसमा कुनै फिल्टर छैन। हरेक टिकटक प्रयोगकर्ताले त्यो देख्न सक्दछन्। विज्ञहरूका अनुसार टिकटकमा कुनै पनि सामग्रीको बारेमा उजुरी गर्ने माध्यम नभएको हुँदा यो सुरक्षा र गोपनीयताको दृष्टिकोणले निकै खतरनाक हुन सक्छ। यस्तोमा टिकटक इन्टरनेटमा अरूको खिली उडाउने वा दुर्व्यवहार गर्ने अर्थात् साइबर बुलिङको अस्त्र बन्न सक्दछ। यसमा अरूलाई सहजै ट्रोल गर्न सकिन्छ। विज्ञहरूका अनुसार टिकटक जस्ता सोसल मिडियाले आफ्नो पूर्वाग्रह तथा मानसिकताको पर्दाफास गरिरहेका छन्। यसमा मान्छेको मजाक उडाउने चलन पनि निकै बढेर गएको छ। टिकटकलाई काबुमा राख्न आवश्यक भएको विज्ञहरूको भनाइ छ। सन् 2018 को जुलाईमा इन्डोनेसियाको टिकटकमाथि प्रतिबन्ध लगाइएको थियो। किशोर किशोरीहरूले अश्लील सामग्री अपलोड तथा सेयर गर्नका लागि टिकटकको अत्यधिक प्रयोग गर्न थालेपछि सरकारले यस्तो कदम चालेको थियो। पछि केही परिवर्तन तथा शर्तनामासँगै टिकटकमाथिको प्रतिबन्ध हटाइएको थियो। कुनै पनि एप डाउनलोड गर्दा हामी निकै गम्भीर हुनुपर्ने हुन्छ, तर हामीले एप डाउनलोड गर्दा त्यसका गोपनीयताका शर्तहरूमा खासै ध्यान दिँदैनौँ। केवल यस तथा अल्लोमा टिक गर्दै अघि बढ्दछौँ। आफ्नो स्मार्टफोनको फोटो ग्यालरी, लोकेसन तथा फोन नम्बरहरू सबैमा एपलाई एक्सेस दिन्छौँ। त्यसपछि हाम्रो डाटा कहाँ गइरहेको छ, कसले केमा प्रयोग गरिरहेको छ, हामीलाई केही थाहा हुँदैन। आजकल धेरैजसो एपहरूले आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगमा काम गर्दछन्। यस्तोमा यदि तपाईँले त्यस्ता एपलाई एकपटक मात्र प्रयोग गर्नुभयो भने पनि ती एपले तपाईँसँग सम्बन्धित विभिन्न जानकारीहरू सधैँका लागि जुटाइसक्दछ। त्यसैले टिकटक जस्ता एपहरूको प्रयोग गर्दा निकै होसियार हुनुपर्दछ। यो सामग्री हामीले बीबीसीबाट लिएका हौँ।